हेलो, हाई एभ्रिवान, नमस्ते सबैजनालाई। जति पनि विश्वभर फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र सबैलाई सम्झिँदै मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा यहाँलाई स्वागत गर्दैछु। र आज हाम्रो कार्यक्रम रहेको छ, सलोनी नेपालबाट आएको छ होइन। हामीलाई अब नेपालबाट आफ्नो आफन्त इष्टमित्रले के के पठाउनु भएको छ, हामी एकदम एक्साइटेड छौँ। अब हाम्रो माया पनि एकदम खुसी छ। अब उता मम्मीहरूले, आजे मथेहरूले के के पठाउनु भएको छ होइन। हामी आजको भिडियो साह्रै लामो हुँदैन, एकदम छोटो भिडियो छ। सलोनी बिहान काठमाडौँबाट हिँडेर अघि 8:30 बजे यहाँ पोर्तुगल एयरपोर्ट झरेर अनि हाम्रो भदै विनय लिन जानुभएको थियो होइन। विनयले लिएर फेरि मेरो छोरा आफ्नो ड्युटीबाट, अहिले चाहिँ रातिको 1 बजिसकेको छ, 12 बजे ड्युटी छुटेर बस स्टपमा सलोनी र विनयले लिन गएको छ होइन। मेरो छोरा तल आइसकेको छ। हेरौँ, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के के छ यहाँलाई सबै कुरो म देखाउँछु है त। के अरे सलोनीलाई वेलकम गर्नको लागि फुल लिन चाहिँ म उता बजार जान पाइनँ होइन, किनभने अब ऊ चाहिँ अलि दिउँसै आएको भए सलोनीलाई वेलकम गर्न जाने भनेको होइन। अहिले चाहिँ सलोनीलाई वेलकमको लागि होइन एउटा आफ्नै यो भनौँ न आफ्नै फुलबारीको फुल लिएर जाँदैछु है। यो चाहिँ सलोनीलाई वेलकम गर्ने फुल है गाइज है। माया र बाबु फेरि उहाँ बाबुले ड्याडीलाई पर्खिनु भएको हो। सानो आनु ड्या खै बाबु ड्या खै। ल, आइपुग्यो गाइज। ल, हामी चाहिँ एकदम वेटिङ है सलोनीलाई। किन आफू लुक्न गएको कि बाबु? ओहो, ल है, वेलकम छ। ल है सलोनी, वेलकम छ। आज सलोनीलाई फुलको मालाले वेलकम गर्ने भनेको त बाहिर जानै नपाएर। ल वेलकम छ है हाम्रो घरमा है तिमीलाई।
Well, come in, come in.
ल ओहो, हाम्रो फेरि बरियाहरू यता के छ विनय सर?
ठिक छ मेरो
ल ल ल, हिँड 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 अब हिँड ल। हामी त पर्खिँदा पर्खिँदाखेरि है तेरिका। ल ल, आइपुग्यो है गाइज हाम्रो अब भदिनी आइपुगेछ यहाँ।
पाउडर घस्दिएको।
कहाँ दस्ने हो त्यस्तै अनि।
जेपिटी नबोल न, यहाँ भिडियो बनाइरहेको छु।
कहाँबाट दस्ने?
मेरो नाति पाउडर घस्नु पर्छ, पाउडर घस्नु पर्छ। ल सलोनी, ल वेलकम। के छ हालखबर? नेपालको हालखबर सुनाऊ होइन। कतिखेर तिमी आउँछौ भनेर कुर्दा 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 ल आइपुग्यो है गाइज है।
त्यस्तै गाडीमा त्यस्तै।
है।
गाह्रो भयो।
ल ल ल, बहिनीलाई लिन गएको मान्छे थकान भयो क्या? मजा भयो है।
घुमेर आयो।
घुमेर आयो, बहिनीलाई ल्याइयो। अब नेपालबाट के के छ पार्सल यहाँ अब हेर्न आतुरी भइसक्यो। यहाँ के के छ है। अब यहाँ अब सलोनीले खोलेर दिने हो कि के गर्ने हो, नत्र त हामी त छिटो छिटो सुर्के सुर्के फोटालिदिन्छ। आतुरी भइसक्यो।
मलाई थाहा सलोनी बाथीहरूले थाहा सलोनी नलेखेको भए मैले बिर्सिन्थेँ होला।
अनि मेरो बाबुको रोटीको भाँडा फेरि यहाँ सलोनीको टाउको माथि। ल कस्तो लाग्यो सलोनी? मजा भयो है? रमाइलो लाग्यो। नेपालको त अब फेरि गइन्छ नि होइन र? ल अब हामी बिस्तारै एकछिन गफसफ गर्छौँ है। ल एकचोटि आँखा झिम्काइस्यो नि त अनि। ल ल आँखा बाबु ल झिम्काइदिए, झिमी झिमी ल छिटो ल से। ओए ओए ओए, फेलि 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 बाबु फेलि फेलि। ओए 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 ओए, ओ ओ ओ ओ ओ ओ ओहो ताली।
सलोनी अलरेडी ऊ 3-4 वर्ष बिताएर गइसक्यो, सबै थाहा हो।
भाषा कतिको आउँछ? अति नै आउँछ।
सरहरू यही हाम्रो बाबुले होइन, यो सलोनीको बाबु नो।
विनय जतिको आउँछ, विनयभन्दा बढी आउँछ। विनय त खतरा बोल्छ नि बोल्दा।
म त बोल्न त सक्दिनँ त्यो।
उसमा त नि स्पेनिस सब बोल्छ।
बाबु भोङ्गा। अब यहाँ नेपालबाट आफ्नो आफन्तले पार्सल के के पठाइदिएछ है, हामी चाहिँ एकदम हेर्न आतुरी छ। हाम्रो सलोनी भदिनीले अब यहाँ हामीलाई अंश बन्ड गरिदिन्छ। नानी भोक लाग्छ कि के खाने हो खाना? खाना एकदम रेडी छ है।
लागेन भन्छ यिनीहरू वहाँबाट खाली पेट अनि प्लेनबाट अनि खाली पेट।
खाने हो। यहाँ पुसैले मिठो नमिठो बनाएर राखेको छ। अब ओ गाइज, गाइज, ओ गाइज, छोरा सामान न हो।
आमा नि मामासँग बसेछ।
मामा खै मामा, विनय मामा खै, विनय मामा।
चढ्ने होइन है?
बाबु मामा मामा भन न। अब है हामी चाहिँ
उता राखिदिउँ लगेज।
यहाँ।
हाम्रो ठिकै छ त।
ल।
त्यसै झन् खोल्नु मिल्छ त।
मामा तिमी बसेछ।
ल आइज हामी। बाबु यहाँ आइज न।
माथि नै मात्रै।
बाबु। ल आइज।
मैले बाबाले नै हेर्ने रहेको त्यहाँ, उसलाई नयाँ नयाँ आइटम हेर्न कति आतुरी हुन्छ। बाबु बस न विनय, बस।
चप्पल।
ओए।
चप्पल।
त्यो घर बस्ने झन् चप्पलै थिएन, म आउँदा यस्तो चप्पल किनिदिनु भयो।
ल है गाइज।
सानो।
ओए
कति
ऊ त्यो स्टोरमा एउटा झोला छ, त्यो चाउचाउ झोलामा हालिदिनु कि नभए ऊ त्यो छुट्टा राख अहिले एउटा।
अब कोही बिनाले कोही हामीलाई होला। अरू कसैको नाच्नु ल्याएर
अँ ल्याएन।
हुन्छ नि। अब यहाँ हाम्रो को कसको के को अब नानीलाई छुट्याइदिन्छ नि।
विनय।
ल यो चाहिँ विनय दाईको।
दाइको सामान हो त यो।
ल है आयो है गाइज।
ओहो, कपाल सिल्की गर्नेवाला तेल रहेछ है।
आमा त्यो त साह्रै दामी हुन्छ यो तेल त। म कसले पठाएको कि मगाएको? ए अँ।
उसैको लागि होइन यो।
ए मेडिसिन। ल thank you. यो चाहिँ दिदीले पठाइदिएको होला है, हाम्रो विष्णु दिदी। Thank you. बाबुको लागि पाउडर र यहाँ बिउ छ अनि मेडिसिन छ है। न बाबा न, ल यो चाहिँ हजुरलाई हो यो। ल बर्बाद पऱ्यो यहाँ। कसको?
अनमोल।
अनमोल।
ए ल तिम्रो।
ए।
कहाँबाट यो अनमोल?
मम्मीको उस रहेछ क्या, मम्मीले बुनिदिनु भएको बाबुलाई।
ए ल यो चाहिँ हाम्रो बाबुले।
यो चाहिँ हजुरको उसबाट आएको।
के को सुकुटी हो र?
ए।
यता राख न त अनि। ल यो चाहिँ
उसले होला, माइजूले बनाउनु।
माछाको सुकुटी होला।
ए यो ल मामाले।
धन्यवाद। बास्न त माछाको बस्छ। यो नि मेरो हो।
ल यहाँ चाहिँ भदैनी सलोनीले है पार्सल बिचरा उहाँबाट बोकेर ल्याएर। Thank you Saloni, thank you so much है। तिमीलाई धेरै दुःख भयो बिचरा मेरो भदैनी बिचरा त्यत्रो पार्सल बोकेर आएर यहाँ अब यत्रो बिचरा उता ऊ हाम्रो हिरोलाई मिस्टर विनय गुरुङलाई पार्सल उता छ, यता चाहिँ हाम्रो है। बाबा यता आइसो न।
डुङ्गा हुन्छ है छोरा।
आजीले नि हेर्छ होइन?
सबैले हेर्नुहुन्छ नि।
आजीले नि हेर्नु।
सबैले हेर्नुहुन्छ नि वर्ल्डमा। मेरो भ्लग त अनि
लु बाबा।
ल।
त एक मै फ्यान भएको।
बाबा रे फ्यान भएको रे गाडी। ल।
ल है।
ल अब चाहिँ अब हामीलाई अब हाम्रो भदैनी आइपुग्यो, आफ्नो सुटकेस खोलेर सबै सामान दिइसक्यो नानीले होइन। अब चाहिँ हामी हाम्रो नेपालमा हाम्रो आफ्नो आफन्त के के पठाउनु भएको छ यहाँहरू समक्ष पुरै म देखाउँछु है गाइज। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अनि ल त माया ल।
ल यो चाहिँ माइजूले पठाइदिनु भएको रहेछ होइन, उसै भनेर माइजूले। अनि यो चाहिँ मम्मीले भन्नुभएको होइन, खसीको मासु होइन, यो मम्मीले। खै बेबी?
यो के भन्छ अरे, यस्तो यस्तो चाहिँ हजुरको माइतबाट आएको हो क्या हो, यस्तो उस प्लास्टिकमा।
सानो एउटा गएछ न, के माझा माझा त।
यो पनि मामाले पठाउनु भएको होइन?
ल ल, हाम्रो जेठान साहब है। अब यहाँ चाहिँ एउटा पोका खसीको मासु हो।
एउटा पोका।
यो खसीको मासु चाहिँ मेरो उता वाइफ है, अमिरको मम्मीले पठाएको, उता आफ्नो दाइ भाउजूलाई बनाइदिनु भनेर अमिरको मम्मीले। अनि सुकुटी छ र सुकुटी र माछा चाहिँ हाम्रो जेठान र जेठान दिदीले। Thank you.
यहाँ चाहिँ घिउ छ।
यो घिउ, यो चाहिँ उता माइतबाट है माया, मम्मीले है। ल, यो चाहिँ मेरो सम्धिनीले है।
हाम्रो मम्मीले जे पनि सबै चिज घरमै बनाएको मात्रै छ है त।
ल ल ल, देखाउ त। यो चाहिँ मायाको माइतबाट आएको है गाइज। यो चाहिँ घिउ देऊ त। सानो उता गएछ न, कति डिस्टर्ब गरेको है राजाले।
यो चाहिँ घिउ मम्मीले पठाउनु भएको। यो चाहिँ सिप्लिगान रहेछ क्या हो। अनि यो सुकुटी रहेछ।
ओहो, सुकुटी।
अनि यो चाहिँ गुन्द्रुक।
गुन्द्रुक,
यो चाहिँ निग्रो रहेछ।
निग्रो,
यो पनि गुन्द्रुक रहेछ क्या। ए, यो चाहिँ गाभा रहेछ, सुकाएको गाभा, सुकेको गाभा।
ए गाभा, सुकेको गाभा,
यो चाहिँ मुला सुकेको।
मुला सुकेको,
यो चाहिँ साग सुकेको रहेछ।
फापरको सुकेको साग, भट्ट,
यो चाहिँ भट्ट। अनि यो चाहिँ माछा
माछा।
विशाल मामाले पठाइदिनु भएको रे।
Thank you विशाल भाइ, माथि खोलाको माछा, असली माछा यो।
यो चाहिँ मम्मीले पठाइदिनु भएको, मम्मी र मथेले।
ल
अनि यो पनि सुकुटी रहेछ क्या है।
ल, यसो गर न, यो सबै अब हाम्रो विशाल भाइ अनि सिसाको दिदी, हाम्रो बहिनी, मायाको आन्टी, मथे अनि मम्मी है, अनि मामा।
यो सुकुटी यहाँ आन्टी। यो चाहिँ उसले दबाई पुवामा हालेर खाने।
ए पुवामा हालेर खाने दबाई। ल thank you.
यो चाहिँ आलुवाला सिप्लिगान रहेछ क्या, त्यसरी मनपर्छ मेरो।
ए आलु सिप्लिकान। ल thank you, thank you है, धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ
त्यो पनि खोलिदेऊ, खोलिदेऊ नानी, त्यो खोलिदेऊ माया।
उस रहेछ घिउ। यो चाहिँ विनय दादा र हामीलाई माइजूले पठाइदिनु भएको होइन, बाबु र।
कसको यो? ए यहाँ
यो अब उता दिदीले, मेरो जेठान दिदीले मेरो नातिलाई र उता भदैलाई भनेर दुईटा डब्बा घिउ पठाइदिनु भएको रहेछ होइन।
यो चाहिँ एकन पोका घिउ भइहाल्यो।
यो एकुन गुमा।
अनि यहाँ चाहिँ छ अनुदेवीलाई आफ्नो फुपूले पठाइदिनु भएको रे। ओए
ओए ब्याग
ब्याग, ब्यागभित्र के छ छोरा? ओए
ओए के के हो?
ब्यागभित्र त कति धेरै सामान रहेछ नि।
ल ल, thank you फुपू भन्दै। अब यो चाहिँ मेरो छोरीले है, मेरो छोरीले, मेरो छोरी रोशनी गुरुङले आफ्नो भदैलाई है, बाबुलाई एकचोटि भिराइदियो न त्यो ब्याग क्या त, नानी उठाइदियो त सलनी।
मोजा रहेछ। ओए बेबीको मोजा रहेछ।
ल के पछाडि भिग्ने हो? ओए अँ ल पछाडि, ल एकदम भिड छ नि त उसले त।
पछाडि नि भिड्ने मिल्ने, अगाडि नि। ल
बाबा भिड्दियो, फुपूलाई देखाइदियो।
उताबाट
ल ओए ल उता फर्काइदियो। ओए ओए
ए बेबी हजुरलाई फुपूले पठाइदिनु भएको,
ल ए ल फुपूले पठाइदिनु भएको, राम्रोसँग कक्क गर्ने रे बाबु।
फुपूले पठाइदिनु भएको बुक।
Thank you फुपू भन। बुक।
यहाँ चाहिँ के पठाइदिनु भएको छ र? हेर्नु त पुरा यस्तो धेरै प्याक गर्नुभएछ क्या हाम्रो मम्मी र
ए यो चाहिँ मामा घरको आमाले होइन, मामा आमाहरूले, तिनजना आमाले, सबै तिनजनालाई नै एकदम thank you so much, धेरै धेरै धन्यवाद मेरो सम्झिनेहरूलाई है।
आमाहरूले, आमाहरूले। यो यहाँ के छ? ओए यहाँ के छ?
ओए ललिपप नेपालबाट, ल आमा ओए ओहे ल ल
कति धेरै चक्लेट रहेछ। यो चाहिँ ममाको लागि चुरा रहेछ।
ओए ल काकुम
खै टोपी मिल्दो रहेछ। बाबु यहाँ हेर्नुहोस् त।
ल ल ओए ल ल ल बाबालाई ओए दामी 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 खै ओए मैले भनेको नि मेरो राजा त धेरै ठुलो नि हो, सानो भयो। बाबा यता हेर्छ,
अटेन है।
अटेन खोइ ए
फोड्दै भनेको पुसा।
ओए
बाबा यसमा लाउने खुकुरी।
उ गर त, म यहाँ यो खोलिदिउँ त पहिला, यहाँ बाबुले काकुम काकुम।
यो चाहिँ मथेले किन्नु भएको अरे है त हजुरहरूले पनि यस्तो सर्टको गोटीमा लाउन मिल्छ कि भनेर किन्नु।
मिल्छ मिल्छ। Thank you, thank you दिदी, thank you है मेरो सम्झिनेहरू।
मेरो सानीलाई यो टोपी भयो।
मेरो बुहारीको ठुलो आमा आजे मम्मी।
त्यहाँबाट यहाँ छ घरको मम्मीले अनु बेबीलाई।
ल ल ल ल हे नातिलाई आफ्नै हातले बुनेको। नानी यो खोलिदेऊ त, खाइरहेको।
ओए।
No no.
बाबु हजुरलाई हेर्नुहोस् त।
ओए ल खै आफ्नो बुढी आमाले आफ्नै हातले बुनेर पठाइदिएको है। ए दुईटा रहेछ है।
अँ त नि।
ओए दामी दामी गाइस दामी।
दुईटा रहेछ हे मेरो सानीको, कति दामी हो कलर पनि।
वाह।
हेर्नु त खानामा त्यो त आएको थियो।
हेर्न बसेको।
ल
बाबु।
कस्तो ननिक्लेको।
त्यो स्टोरमा एउटा प्लास्टिक राखेको थिएँ मैले भर्खर त्यहाँ हेर्दा।
यस्तो
त्यो फेरि कति साह्रो पो हुन्छ है।
स्ट्रङ।
हेर्नु कस्तो मिलेर बसेको रे क्या आज काखमा खानालाई।
अझै। ल, विनयको बाबु उता हाल तिम्रो सामान।
अब
के रहेछ सानो?
आमा।
ओइ।
ल thank you आमा भन। बाबु ए।
कपीमा नि टेकेर गयो।
Thank you. ए
खाएको चाहिँ छैन है। ल।
कति मिठाई बाबु छुस्छ के बाबु।
ए मेरो
ल ल ए ल आमाहरूलाई thank you. यी नातिले यहाँ ललिपप खाँदै हिँड्नुभएको छ। ल thank you आमाहरू, मामा घरको आमाहरू है, तिनजना आमाहरू, बुढी आमाहरू है। ल यहाँ पनि घरको बुढी आमालाई thank you so much.
ए दुईटा कति राम्रो
खानुभएको छ। ल ल बुढी आमालाई नै thank you. नातिलाई दामी स्वेटर बुनिदिएछ। यो पहेँलो त तिम्रो अझै 2 वर्षपछि लानुहुन्छ माया है।
यो चाहिँ धेरै ठुलो छ, यो चाहिँ अहिलेलाई ठिक्क भइहाल्छ।
ठिक्क भयो।
तर यो वाला स्वेटर तन्किन्छ क्या मजाले।
यो मोटो धागो रहेछ क्या माया, मोटो धागो राम्रो छ। ए अझै बटन पनि रहेछ त्यहाँ। ल ठिक गरेछ।
के बुनेको ज्याकेट हो?
मम्मीले बुनेको दुइटै बाबुलाई।
यति राम्रो बुनिदिनु भएछ।
मम्मीलाई thank you भन्नु त नि।
Thank you mummy.
मेरो छोरालाई स्वेटर बुन्ने पठाइदियो भन।
मेरो मम्मीले स्वेटर, मेरो बाबुलाई के अरे स्वेटर बुनेर पठाइदिएकोलाई thank you mummy.
क्यामेरामा त उस लजाउँदो रहेछ।
खै तिमी त एकचोटि
ऊ त थोरै देखाउनु नि।
थोरै होइन। खोइ बाबु केही छ?
यो कुरोको यो बुझ मलाई हो।
ल अब भिडियो लगभग क्लोज गर्छु म। अब धेरै भयो हाम्रो यो।
नेपालबाट सामान आएपछि धेरै खुसी लाग्यो, बहिनी आयो।
बहिनी आयो
र बहिनी आइपुग्यो।
अनि मम्मीहरूले सामान पठाइदिनु भएको छ मम्मीहरूलाई।
सबलाई धेरै धेरै धन्यवाद।
मम्मीलाई होइन।
हेर्नु त कति वर्ष अगाडिको गाडी छ यहाँ।
ल यहाँ हाम्रो मेरो भदैबाट दुई चार शब्दहरू आयो है।
कोको मिल्क।
ल यो चाहिँ मेरो अनमोलको सानो बुढी आमाले पठाइदिनु भएको होला दोकानको है। ल thank you, thank you आमा भन्छ बाबु। ए ल ल ल ल सानो भयो आमाहरू। नाति यहाँ धेरै ठुलो छ, हजुरहरूले धेरै सानो लागेछ। मेरो नाति त धेरै ठुलो भइसकेछ नि। खोइ नाति धेरै ठुलो हुनुभएको छ, हजुरहरूलाई सानो जस्तो लागेछ, टोपी अलि सानो भयो। ल
बाबुलाई हो?
यति सानो
टाउकै अटेन कि
टन्नै भयो नि त, सानै भयो कि।
सानै भयो त।
अझै यस्तो खुकुरी नै पठाइदिनु भएछ क्या।
खुकुरी त अब हामीले ट्याक्क ट्याक्क लगाइदिने हो त्यहाँ।
होइन, हजुरहरूले पनि लाउनुहुन्छ कि भनेर पठाइदिनु भएको छ नि। यो नेपालको झन्डा मात्रै।
हुन्छ नि, झन्डा।
यो खुकुरी भएको।
सबै त्यो कोटहरूमा हाल्नुहुन्छ नि यो।
भोलि म त्यही खुकुरी लगाएर काम गर्छु, के गर्नु?
के हो यस्तो पक्कै यस्तो?
मेरो सासूहरूले पठाइदिएको भनेर। ल है दिदी बहिनीहरू, ल माया।
धेरै लागि सबैजना बहिनीलाई भयो, हाम्रो मम्मी, आन्टी, मथे अनि उता माथिको माइजूहरू अनि घरको मम्मी बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै हाम्रो सलुनले यति धेरै सामान ल्याइदिएको सलुनलाई पनि एकदम धेरै धेरै thank you.
एकदम thank you, thank you so much है।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
बिचरा यसरी सामान बोकेर आउनु कम गाह्रो हुन्छ। अबे ल ल ठिक छ। ल हाम्रो अब सबै सामानहरू सम्पूर्ण मेरो युट्युब च्यानलको साथीहरू, मेरो फेसबुकको साथीहरू सबैलाई मैले देखाइसकेको छु। हाम्रो नेपालबाट सामान आएको छ, हामीलाई पार्सल आएको छ, त्यही भएर हामीले खुसी भएर हामीले यो भिडियो बनाइरहेको छौँ। र यो खुसी सबै मेरो अब आफ्नो आफन्त सबै हाम्रो मेरो भ्युवरहरू सबैलाई मैले सेयर गर्नको लागि मैले यो भिडियो बनाएको हो। मैले हजुरहरूलाई भनिरहेको छु, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँहरू मैले भिडियो बनाएर देखाउने छु। मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ए बाबुलाई त रोजी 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 रोजी। ल
कसरी खाएको? बरु यो खानु न।
ल, यहाँ अब हाम्रो सबै आफ्ना आफन्त इष्टमित्रले नेपालबाट पठाउनु भएको सामानहरू यहाँहरू सामान सबै मैले देखाइसकेको छु। एकदम सबैभन्दा धेरै धेरै धन्यवाद मेरो भदैनी सलोनीलाई होइन, यत्रो सामान बोकेर आइदिनु भएको। र त्यसमाथि अब मेरो छोरीले आफ्नो भदैको लागि यत्रो सामान पठाएको, मेरो भनौँ न श्रीमतीले नातिको लागि यत्रो दुई दुईवटा स्वेटर आफ्नै हातले बुनेर पठाएको। अनि बाबुले चाहिँ बफ मासु नखाने भएर बाबुलाई चाहिँ स्पेसल खसीको मासु, उसले नानी र मेरो वाइफ इन्डिया भए पनि इन्डियाबाट घर दाइ भाउजूलाई अर्डर दिएर मेरो छोराको लागि खसीको मासु पठाएको। माया र मेरोको लागि सुकुटी छ होइन, सुकुटी पठाएको। अनि उता मेरो जेठान र जेठान दिदी भान्जालाई भनेर माछा सुकाएर पठाइदिनु भएको छ। Thank you सबैजनालाई है, मेरो जेठान, जेठान दिदी, उता मेरो छोरी, मेरो वाइफ र यता सम्धिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्धिनीहरू सबैलाई। यहाँ अब नातिलाई टोपीदेखि लिएर मिठाईदेखि लिएर माछा, घिउ, के के हो के के हो है सामानहरू त। अब चाहिँ हामी चाहिँ मजासँग खाइन्छ है नेपालमै। अब यो सबै पकाएर खाँदा चाहिँ नेपालमै बसेर खाए जस्तो हुन्छ। Thank you so much सबैजनालाई।
Wow, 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 wow.
Thank you, thank you, thank you, thank you, thank you, thank you.
Thank you. ल, अब केही बाँकी छ हाम्रो आजको? ल, अब हामी खाना खान्छौँ स्पेसल। अब हाम्रो सलोनीलाई बेसरी भोक लाग्छ, मजासँग खुवाउनु परेछ। मैले चाहिँ मिठो नमिठो पकाएर राखेको छु है, भदै भदैनी दुइटै छ आज हाम्रो यहाँ। एकदम हामी सबै खुसी छौँ है। ल, अब हामी सबै अब हाम्रो भिडियो क्लोज गर्दैछौँ है। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। ल, अब सलोनी खै? ल, ओके। बाबुलाई ल्याउनु। ल, हामी अब सबैलाई चाउ गर्छौँ है। हामी पोर्चुगलमा छ, त्यही भएर बाई बाई, चाउ। खुसी लाग्यो सबैजनालाई, नेपालबाट पार्सल पठाउनु भनेको सम्पूर्णलाई, आफ्नो आफन्त इष्टमित्र सबैलाई, जो जसले यहाँ हामीलाई पठाउनु भएको छ, आफ्नो सम्झेर पठाउनु भएको छ, धेरै धेरै हृदयदेखि एकदम खुसी लाग्यो। धेरै धेरै माया सम्झना सबैलाई। ओके, बाई बाई। हाम्रो भिडियो यतिकै क्लोज गर्छौँ। Bye bye, bye Saloni.
Bye bye.
खै हाम्रो राजा, मेरो सानो राजा खोइ, सानो राजा बाबु चाउ चाउ, ल चाउ चाउ। ए, मामा घरको आमाहरूले ललिपप पठाइदिनु खाएर मेरो राजा प्रसन्न। ल अब ल, okay, bye bye, bye bye bye.
भयो।
विदेश बस्दा देश सम्झेर यसै मन रुने, यदि विधि खसालेर नभन्ने भए हुने, ए नभन विदेशी छ मन घर गाउँमै, ए नभन विदेशी छ मन घर गाउँमै।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।